आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँहरूको साथमा। नमस्कार, म कपिल खड्का। दर्शकवृन्द, हामी यहाँहरूमाझ प्रत्यक्ष रूपमा आज स्वस्थ किसानमा जोडिएका छौँ। जसरी स्वस्थ किसान मार्फत यहाँहरूमाझ हामी स्वास्थ्यसँग सम्बन्धित कुनै पनि समस्या र जिज्ञासा भएको खण्डमा यहाँहरूमाझ जोडिएर प्रत्यक्ष रूपमा समाधान गर्ने प्रयास हामी निरन्तर जारी नै राखिरहेको अवस्था छ। यसैमा दर्शकवृन्द, आज पनि हामी पुनः उपस्थित भइसकेका छौँ। यदि यहाँहरूमाझ पनि कुनै स्वास्थ्य सम्बन्धी समस्या या जिज्ञासा छ भने यहाँहरूले हाम्रो टेलिभिजनको स्टुडियोको टेलिफोन नम्बर 5530222मा प्रत्यक्ष सम्पर्क गरेर यहाँहरूले आफ्नो समस्या राख्नु सक्नुहुनेछ। यसैमा दर्शकवृन्द, यदि तपाईँहरूमाझ कुनै पनि समस्या, स्वास्थ्य सम्बन्धी समस्या र दीर्घरोगको कुनै समस्या यदि छ भने यहाँहरूले पुरानो बानेश्वर स्थित लन्जिभिटी हेल्थ होममा पनि सम्पर्क गर्न सक्नुहुनेछ। 9841663276 त्यहाँको सम्पर्क नम्बर हो। यदि तपाईँहरूमा कुनै पनि स्वास्थ्य सम्बन्धी समस्या भएको खण्डमा प्रत्यक्ष रूपमा टेलिफोन मार्फत पनि जोडिएर आफ्नो समस्याको समाधान गर्न सक्नुहुनेछ। अहिले यति बेला कोरोना भाइरसको कारणले गर्दाखेरि आवत जावतमा कठिनाई भएको अवस्था पनि छ। यसैमा यदि यहाँहरूमा भएको समस्या समाधान हुन सकिरहेको छैन भने लन्जिभिटी हेल्थ होम्समा तपाईँहरूले सोसल मिडिया थ्रु पनि जोडिएर आफ्नो समस्या राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति भन्दै अब भने कार्यक्रमलाई औपचारिकता दिन चाहे। जसरी पछिल्लो समय कोरोना भाइरसको महामारीसँगै मानिसमा मानसिक समस्यादेखि लिएर विभिन्न आर्थिक समस्यामा हामी गुज्रिरहेका छौँ। यसै विषयमा हामी चर्चा आज गर्ने नै छौँ। सोही क्रममा आज हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि फेरि पनि हामीमा जोडिसक्नु भएको छ आयुर्वेदिक विज्ञ चिकित्सक कृष्ण साई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
पछिल्लो समय, पछिल्लो हप्ता केमा व्यस्त हुनुहुन्छ?
अब यो देशमा जुन लकडाउन छ, लकडाउन नेपालमा मात्र नभए विभिन्न देशमा, सम्पूर्ण देशमा होइन, विश्वभरि नै जुन यो कोभिडको कारणले मान्छे जुन ऊ छन्, बन्धक बनेर बसेका छन् र कतिपय रोजगारी गुमाएका छन्, कतिपयले आत्महत्या गर्नुपर्ने अवस्था छन्, कसैले रोग पालेर बस्नु परेका छन्, रोग लाएर पनि पैसा भएर पनि उपचार पाउन नसक्ने अवस्था छन्।
हजुर, हजुर,
र अर्को सबभन्दा ठुलो कुरा के छ भने यो कोरोनाबाट कसरी जोगिने भन्नेतिर सबैको ध्यान त्यतैतिर केन्द्रित छन्।
हजुर,
र यसमा पनि हामीले पनि विश्वले जब यो कोरोनाको औषधि बनाउने प्रयास गर्छ भने हामी नेपालहरू के कम छ त नेपालीहरूमा?
हो,
विश्वमा यस्तो खाले देश हो कि नेपाल भन्ने देश हो। विश्वमा चाइना छ, जडीबुटी उत्पादन इन्डियामा पनि कसैले भेट्न सक्दैन। इन्डिया, चाइना र नेपाल जस्तो देशमा यस्तो दुर्लभ जडीबुटीहरू छन् कि कोरोना भाइरसलाई निको पार्न सक्छ है भने हामीले पनि एउटा मानसिकता बनाएर यो चाहिँ कोभिडको मेडिसिनतिर लागेका छौँ।
हजुर, हजुर,
र यो मेडिसिन अहिले मिडियामा यहाँलाई के भनौँ त भन्दाखेरि विभिन्न हामी यो सामाजिक सञ्जालमा फेसबुकहरूमा देख्छौँ, घरि कहाँबाट कोरोना औषधि बनायो, फलान मान्छेले बनायो भन्न त्यहाँ लाइकहरू आउने, यो आउने।
हजुर, हजुर, हजुर,
यो चाहिँ वास्तवमा प्रयास त गरेको होला, यसमा कुनै साइन्टिफिक रिजन चाहिँ छैन, प्रुफ छैन।
हो,
यसको लागि के गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला हामीले निवेदन कहाँ दिनुपर्छ? स्वास्थ्य तपाईँको NHRC होइन, नेसनल हेल्थ रिसर्च सेन्टर होइन, नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई त्यहाँ निवेदन दिएपछि उहाँले क्वेसन गर्छन्, यो तपाईँको साइन्टिफिक रिजन के त, यो औषधिले काम गर्ने के त, यसले हाम्रो बडीमा कसरी काम गर्छ भन्ने कुरा सबै क्वेसन हुन्छ।
हो, हजुर,
उहाँसँग WHO जोडेको हुन्छ, WHOलाई हामीले क्वेसन पठाउँछ। त्यो क्वेसन हामीले एन्सर दिँदा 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 4 महिना ट्याक्कै लाग्यो।
हजुर, हजुर,
यसको हामीले एन्सर दिँदा दिँदा 4 महिनापछि उहाँले बाध्य भएर WHOले हामीलाई त्यो लाइसेन्स दिए।
हजुर,
NHRCले मसँग त्यो अहिले मेरो खल्तीमा छ लाइसेन्स होइन।
हजुर,
त्यसपछि आएर हामीलाई चाहिँ मेडिसिन बनाउन अथोराइज दिए र हामी 14 अञ्चल 75 जिल्ला कुनै पनि ठाउँमा सातै प्रदेश निर्धक्कसँग हामी घुम्न पाउने अधिकार पनि उहाँले दिनुभयो।
हजुर,
अनि त्यसपछि त्यही क्रममा हामीले चाहिँ तपाईँको औषधि बनाउन अनि जुन NHRCले राष्ट्रिय तपाईँको अनुसन्धान हेल्थ अनुसन्धान केन्द्र, स्वास्थ्य अनुसन्धान केन्द्रले अनि तपाईँको चाहिँ के त भन्दाखेरि यो तपाईँले अब ल्याब टेस्ट चाहिँ यो कोरोना क्लिनिकल ट्रायल कहाँ गर्ने भन्दाखेरि हामीले कहाँ चुज गऱ्यौँ त भन्दाखेरि दाङको राप्ती हस्पिटल र अनि सामाखुसीको तपाईँ विनायक हस्पिटलमा चुज गऱ्यौँ।
हजुर, हजुर।
अनि त्यो क्रममा चाहिँ हामीले उहाँलाई लेटर, उहाँलाई समन्वय गर्नलाई लेटर पठाइदियौँ, उहाँले ओके गर्नुभयो।
हजुर।
त्यसपछि आएर हामी बझाङ गयौँ। बझाङ गएर हाम्रो कल्पसनत प्रतिष्ठान बझाङमा छ, त्यहाँ गएर हामी एकदमै यो असार महिनाको टाइममा त्यो ठाउँमा गएर आफ्नो ज्यानको बाजी लगाएर औषधि बनाएँ।
हजुर।
एक महिना पुरै लाग्यो त्यो औषधि बनाउन।
हजुर।
औषधि बनाएपछि हामी 7 नम्बर प्रदेश, 7 नम्बर प्रदेश भने धनगढी पर्न जान्छ।
हो हो।
त्यहाँको तपाईँको मुख्यमन्त्री र मुख्यमन्त्रीको पिए, स्वकीय सचिव र तपाईँ वन मन्त्रीको सचिव अनि तपाईँको सभामुखहरू उहाँको अगाडि नै हामीले त्यो मेडिसिन आफूले खुवाएर देखायौँ, इन्फेक्टेड पेसेन्टहरूलाई पनि खुवाएर देखायौँ।
हजुर।
त्यसो एकदम हामीले औषधि खुवाएको 12 घन्टापछिको रिजल्ट एकदमै राम्रो आउँछ।
हो, पक्कै पनि अब जस्तो कि आयुर्वेदिक चिकित्सा प्रणालीबाट, वैकल्पिक प्रणालीबाट पनि अब यो कोभिडको उपचार पद्धति चाहिँ सम्भव छ भनेर यहाँहरू लागिरहनु भएको छ होइन?
हजुर।
यसको पक्कै पनि निकट भविष्यमा यसको रिजल्ट पनि आउने नै छ होइन? यति भनिरहँदाखेरि म फेरि पनि हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ यदि यहाँहरूमा कुनै पनि स्वास्थ्य सम्बन्धी समस्या र जिज्ञासा छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 30 222मा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूको समस्या र यहाँहरूको जिज्ञासा चाहिँ हामीसँग आयुर्वेदिक विज्ञ चिकित्सक हुनुहुन्छ, उहाँले पक्कै पनि समाधान गर्नु नै हुनेछ। डाक्टर साहब, यति भनिरहँदा जसरी अब अहिले कोरोनाको महामारी त विश्वव्यापी रूपमा नै फैलिएको छ होइन, अहिले विश्व नै अस्वस्थ छ भनौँ न होइन एक हिसाबले।
हजुर हजुर हजुर
यो अहिले चाहिँ मैले कार्यक्रमको सुरुमा पनि भने होइन, जसरी अहिले मानसिक समस्या र आर्थिक समस्याले चाहिँ अहिले गन्जागोल अवस्था चाहिँ पारिदिएको छ।
एकदम।
यो मानसिक समस्या चाहिँ अहिले आएको खण्डमा चाहिँ कसरी चाहिँ हामीले आयुर्वेदिक चिकित्सा प्रणालीबाट चाहिँ यसको समाधान अथवा उपाय खोज्न सकिन्छ डाक्टर साहब?
सर्वप्रथम के छ भने यो जुन पहिला लकडाउन सुरु गर्यो, लकडाउन सुरु गर्दाखेरि मान्छेले यसो भ्रम फैल्यो कि अब कोरोना हामी गेटबाट बाहिर निस्किने कोरोना समाइहाल्ने हो कि हामी मरिहाल्ने हो कि भने त्यो जनत्रास सबैतिर फैल्यो।
हजुर। अह अह
वास्तवमा त्यस्तो नभइकन त्यसरी सबै फेसबुकले मिडियाहरूले त्यसरी फैलाउँदाखेरि एकदमै मान्छेले यो जस्तै यो मात्र भ्रम फैल्यो, त्यो मात्र होइन, जस्तै भूकम्प जाँदाखेरि पनि यति लामो समयसम्म भूकम्प जाँदाखेरि हामी आत्मबल कमजोर हुने मान्छे डिप्रेसनमा गएको अवस्था देखेको छ होइन।
हो हो, एउटा भ्रम फैलियो। अह हजुर। पक्कै पनि हो।
डिप्रेसनमा कतिखेर हुन्छ त्यस्तो मान्छे पुरै तपाईँको मेन्टल हस्पिटलमा तपाईँको छ नि जानुपर्ने अवस्था देखेको छ।
हजुर।
यो पनि त्यस्तै हो। यसमा एक त आर्थिक भार बेसी पर्ने र आफ्नो व्यवसायहरू ठप्प भइरहेछन्, यता घरपट्टिले प्रेसर दिएको दिएछन्, काठमाडौँ आएर बसेछन्, लगानी गरेर बसेछन्।
हजुर। अह
काठमाडौँको न्यु रोड, तपाईँको न्यु रोड भनौँ थमेल भन्ने ठाउँ यति सानो स्पेसको पचासौँ लाख तिर्नु मान्छे तयार छन्, त्यो आजको दिनमा खाली भएको छ।
हजुर।
हेर्नुहोस्, यस त्यहाँ मान्छेले जुन यो पर्यटक वर्ष 2020 को लागि जुन प्रिपेरेसन भएर एउटै कम्पनी 6-6 करोड 8-8 10-10 करोडको सामान मगाएको छ, त्यो जम्मै अहिले कुनै पनि काममा छ।
हो।
सबै ब्याङ्कले ऋण होइन, ऋणको लागि तगाडा गरेछन्।
काममा आएन। अह यता ब्याङ्कले च्यापिरहेको छ हो।
जस्तै इक्जाम्पल होला है, अस्ति नै एउटा कुरा मैले फेसबुकमा देखेँ, त्यो भाइको इन्टरभ्यू पनि सुनेको थिएँ।
हजुर।
ऊ विदेशबाट आएर नेपालमै एउटा काम गरेर खानु पऱ्यो भने उसले चाहिँ आफूसँग भएको 8-10 लाख रुपियाँ तिरेर एउटा ट्याक्सी किने अरे होइन।
हो हो।
वैशाख जेठ असार चैत फागुनतिर उसले ट्याक्सी किने, फागुनमा ट्याक्सी किने, ब्याङ्कबाट फाइनेन्स गराए।
अह अह हजुर।
चैत महिनादेखि लकडाउन सुरु भयो। ल हेर्नुहोस् है, राज्यले गाडी चलाउन नदिने, ब्याङ्कले चाहिँ ब्याज मागेको मागेको गर्ने, आफूसँग एक रुपियाँ पनि छैन, न कोठा भाडा तिर्नु, न कमाएर, न बालबच्चालाई खुवाउनु।
हो हो। अह विडम्बना। मागेको मागे हो। हो हो हो। यस्तो केसमा चाहिँ उहाँहरू डिप्रेसनमा गइरहनु भएको छ होइन?
डिप्रेसन।
यसमा चाहिँ कसरी यो आयुर्वेदिक पद्धतिले चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ फेरि पनि पुनर्स्थापन गर्न सक्छ डाक्टर साहब?
अब यसलाई चाहिँ तपाईँको मेन्टल हस्पिटलमा जाँदाखेरि सबभन्दा पहिला उहाँलाई चाहिँ मनबाट डर त्रास हटाउनलाई ब्रेनलाई रिल्याक्स हुने मेडिसिन दिन्छ होइन, निन्द्रा लगाउने, झुम्म पार्ने, अरू केही सेन्स माइन्ड डाइभर्ट नहुने त्यो गर्छ।
हो हो हो।
र आयुर्वेदमा चाहिँ यस्तो खाले औषधि छ कि हाम्रो जुन दिमागमा जुन नकारात्मक कुराहरूले जब डिपोजिट गर्छ त्यसलाई चाहिँ क्लिन गर्नलाई, जस्तै हाम्रो दिमाग भन्ने कुरा एउटा फ्रेस हुन्छ जन्मिँदै बच्चाको पुरा यो दिमाग भन्ने एउटा हाम्रो मानव कि यो मोबाइलको एउटा मेमोरी हो होइन, त्यो खाली नै हुन्छ।
हो। अह अह अह
जब हामी उमेर बढ्दै जान्छौँ मेमोरी अलिअलि भर्दै जान्छ। जब हामीले मोबाइलमा विभिन्न त्यो फिल्महरू विभिन्न चिजहरू डाउनलोड गरेर त्यसमा भाइरस छिर्छ अनि त्यो मोबाइल ह्याङ हुन थाल्छ।
भाइरस छ। हजुर।
हाम्रो शरीर पनि त्यस्तै हो, जुन मेमोरी हाम्रो दिमागमा युज हुनु पऱ्यो त्यसमा नकारात्मक कुराहरू आएर त्यसमा डिपोजिट भयो भने दिमागले काम गर्दैन। अहिले दिमागले त्यसलाई चाहिँ त्यसबाट हटाउनलाई त्यसमा चाहिँ आयुर्वेद मेथड के छ भने यसलाई भन्छ सबभन्दा ठुलो चाहिँ मेडिटेसन।
मेडिटेसन।
मेडिटेसन सबभन्दा ठुलो कुरा हो, त्यसले पोजिटिभ थिङ्किङ ल्याउँछ होइन, त्यसले एनर्जीहरू गर्छ।
हो हो। पक्कै पनि। अह
र त्यो बाहेक पनि तपाईँको शिरोधारा भन्ने उपचार हुन्छ। शिरो रोग लागेको मान्छेलाई त्यही भनेको शिरो रोग, त्यो शिरोधारा उपचार गरेपछि एक हप्ता उपचार गरेर यस्तो रोगबाट छुटकारा पाउन सकिन्छ।
हजुर।
र ब्राह्मी भनेपछि हामीले घोरताप्रे भन्छौँ, घोरताप्रे तपाईँको जहाँ तै पनि पाउँछ, जताततै पाउँछ। हामी त्यसलाई चाहिँ के को रूपमा प्रयोग गर्छौँ त भने मैले ज्यादातर के देखाएको छु भने ब्राह्मी यो घोरताप्रे भनेपछि के को लागि भने युरिन इन्फेक्सनमा पिसाब पोलेपछि यो खाने ठिक हुन्छ है भन्ने कुरा मैले सुनेको छु।
हजुर। हो।
तर वास्तवमा ब्राह्मी भनेको तपाईँको ब्रेनसँग रिलेटेड होइन, ब्राह्मी ट्याब्लेट भन्छ, त्यो खाँदाखेरि त्यसले पनि ब्रेनलाई एकदमै रिल्याक्स गर्छ। हजुर
ओके, तपाईँले भर्खर पनि मेडिटेसनको अलिकति जोड्नुभयो होइन, यो पद्धतिमा जानको लागि चाहिँ मान्छेहरू त्यति अलि हिचकिचाउँछन् होइन, म सक्दिनँ यो भनेको चाहिँ अलिकति।
हजुर, होइन, डेफिनेटली गाह्रो छ। मेडिटेसन सायद म पनि गर्नु सक्दैन होला, किनभने म धेरै बिजनेससँग जोडेको छु, धेरैतिर मेरो 24 घन्टा हामी मान्छे भएपछि मानव जाति यस्तो खालि छैन कि एक सेकेन्ड पनि दिमागलाई खाली राख्न सक्दैन।
हजुर। हजुर।
मेडिटेसन गर्नलाई बिना गुरु चाहिँ गर्न सक्दैन, मनलाई एकाग्र गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसलाई कुनै पनि चिज हाम्रो दिमागमा खेलाउनै मिल्दैन, त्यो कन्डिसन सिर्जना गर्नलाई गुरु नै चाहिने हुन्छ।
हजुर।
र त्यसलाई चाहिँ त्यो अवस्थामा चाहिँ त्यो मेडिटेसन कसरी गर्ने भन्दाखेरि शिरोधारा भनेको तेल टाउकोमा चाहिँ जस्तै पशुपतिमा महादेवलाई जस्तै पानी चुहाइन्छ 12 महिना 12 काल होइन, त्यसरी नै त्यो जलधारा भयो।
हजुर।
शिरोधारा गर्दाखेरि महादेवलाई त्यो चढाउँदाखेरि चाहिँ दिमागलाई उत्तेजित हुने, शिवलिङ्ग उत्तेजित हुन शान्त पार्ने भयो।
हजुर।
हाम्रो दिमागलाई उत्तेजित हुँदाखेरि नकारात्मक कुराहरू हाम्रो शरीरमा जान्छ भने
हो, यो नकारात्मक कुरा सँगसँगै मान्छेको अन्तिम भनेको विकल्प भनेको चाहिँ आत्महत्या नै हो होइन।
हजुर, डेफिनेटली एकदम।
यो आत्महत्यासम्म मान्छे किन पुग्छ, के लाग्छ यहाँलाई?
जब मान्छेले चाहिँ हरेक ठाउँमा कुनै पनि बाटो देख्दैन भने जताततै अँध्यारो, तब ब्ल्यान्ड, त्यस्तो थुप्रै किसिमको यो छ।
हजुर।
यो भनौँ न, कोभिडले हाम्रो देशमा 200-300 मान्छे मऱ्यो अहिलेसम्म तथ्याङ्क, र राज्यले नै अहिले जुन क्यालकुलेसन गरेको छ, तथ्याङ्क निकालेको छ, 2500-2700 भन्दा बेसी प्रत्यक्ष रूपमा त्यति मान्छेले आत्महत्या गरिसकेका छन् होइन।
हो हो हो, पछिल्लो समय त अझ बढिरहेको छ यो केसेसहरू।
आफ्नो बालबच्चा पाल्न हजुर, बालबच्चाहरू पाल्न नसकेको अवस्था, घरबाल तिर्न नसकेको अवस्था, ऋण तिर्न नसकेको अवस्था, घरको त ब्याङ्कमा घर फसेछन् दुनियाँ। राज्यले यस्तो चाहिँ अलिकति होइन पब्लिकलाई ध्यानमा दिएर राज्य सञ्चालन गर्ने मान्छेले आफूले पाउने पारिश्रमिकबाट केही अनुदान दिएर होइन, अब त्यो गरे भए सायद नै अलिकति एउटा अप्सन चाहिँ दिनु पर्थ्यो यहाँ त।
हजुर। ओके ओके, ठिक छ। म यो मानसिक रोगमा फेरि पनि प्रवेश गरौँला नै होइन।
हजुर
यो कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ कतिपय अब मैले अफ रेकर्डमा पनि यहाँसँग कुरा गरेँ होइन, जस्तै हस्पिटलहरूले चाहिँ कोभिड केसेसहरू मात्र अहिले लिइरहेका छन् होइन, अरू केसेसहरूलाई चाहिँ अलिक पन्छाइरहेका छन्, त्यो देखिन्छ भने होइन।
हजुर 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 हजुर।
अहिले अवस्था कस्तो छ? दीर्घ रोगहरू जस्तै क्यान्सरदेखि लिएर मुटु रोगहरूको अहिले समस्या कस्तो छ?
अहिले जस्तै क्यान्सर हस्पिटलमा चाहिँ त्यो कोभिडको पेसेन्टहरू लिने गरेको छैन जहाँसम्म मेरो आइडिया छ।
हजुर।
यदि त्यस्तो खालि त्यो क्यान्सर लागेको पेसेन्टलाई कोभिड भएको छ त्यसलाई छुट्टै व्यवस्था, त्यो कोभिडको त्यो जस्तै बेडहरू छुट्याएको छ त्यहाँ राखेको छ, नर्मल पेसेन्टहरू चाहिँ लिने गरेको छैन।
हजुर।
र तपाईँको चाहिँ अरू अरू हस्पिटलमा चाहिँ जस्तै कतिपय चाहिँ तपाईँको डक्टर आफै सेफ साइड बस्नुपर्ने भएकोले र एकजना मात्र धेरै मास हुँदाखेरि त्यहाँ एकजना मान्छे मात्रै कोभिड भएको मान्छे मात्र त्यहाँ प्रवेश गर्यो भने धेरै मान्छेले इन्फेक्टेड पार्न सक्छ।
हजुर।
एकजनाले जस्तै समुद्रमा एउटा माछा गन्ध भयो भने सबैलाई गन्ध पार्छ भने चाहिँ त्यही भएर सोसल डिस्टेन्समा राख्ने, PCR check गर्ने, स्वाब चेक गर्ने अथवा तपाईँ थर्मल गर्ने चेक गरेर मात्रै पेसेन्टहरूलाई लिने गरेको छ, त्यस्तो देखेको छु।
हजुर।
र यो चाहिँ अहिले हस्पिटलहरू प्रायः जसो त्यही तपाईँले भने जस्तै डरको अवस्थामा छ, कतै आफूलाई इन्फेक्ट हुने होइन भन्ने हिसाबले पनि गरेको छ।
हो। हजुर।
र वास्तवमा त्यो हुँदाखेरि सबभन्दा ठुलो चाहिँ मानव समाजलाई नै जस्तै अलि हाई प्रोफाइलको मान्छेहरूलाई त जहाँ पनि तपाईँको VIP अस्पताल जाँदा सुविधा छँदैछ, निमुखा जनताहरूलाई जाँदाखेरि अहिले छैन तपाईँको होइन, यो सुविधा दिएको छैन।
हजुर। सुविधा छ। यो केसमा यदि कसैले चाहिँ होइन, आम सर्वसाधारण अथवा आम जनमानसले चाहिँ लन्जिभिटी होम्सलाई सम्झियो भने चाहिँ यहाँहरूले अहिले सुविधा कसरी दिइरहनु भएको छ?
हजुर, लन्जिभिटी हेल्थ होमले हामी सबभन्दा पहिला हामी यसमा ढुक्क छौँ कि आजको दिनमा हाम्रो औषधि धनगढीमा चेक भएर छ, मसँग फाइलहरू छ। 16जना पेसेन्टलाई, इन्फेक्टेड पेसेन्टलाई हाम्रो औषधि 2 डोज खुवाउँदाखेरि 12 घन्टाको भित्रमा नेगेटिभ, तपाईँ सबै फेरि कोभिड पेसेन्टहरू है।
ए ए ए
अब 6 वर्षको बच्चादेखि लिएर जुन आइसियुमा भएको बच्चालाई पनि तपाईँले निको पारेको मसँग सबै फाइलहरू छ कोभिड केसेसमा।
हजुर, कोभिड केसेसमा भन्नुभयो हजुरले? ए
र अर्को जस्तो सिम्टोमेटिक मात्रै होइन, सिम्टोमेटिक मात्र तपाईँको कतिपय मान्छेहरू यो रुवा खोकी लाग्ने, निमोनिया हुने, यिनीहरूलाई त तपाईँको 3-4 घन्टामा यसले ठिक पारिहाल्छ हाम्रो औषधिले।
भनेपछि आजको दिनमा कोभिडको औषधि पत्ता नलागेको अवस्थामा चाहिँ होइन, अझै पनि ट्रायल फेजेसमा त छ कतिपय अवस्थामा। यसमा एउटा खुसीको खबर चाहिँ लन्जिभिटी हेल्थ होमद्वारा पनि आउन सक्छ, प्रबल सम्भावना छ।
अब यो त कुरा म यसमा के जोड्छु भने नेपालमा जति पनि आयुर्वेदहरू छन्, आयुर्वेद आचार्यहरू छन्, विभिन्न मान्छे होला, उहाँले आयुर्वेद यो हर्रो बर्रोदेखि लिएर तपाईँ सुतोदेखि लिएर तपाईँको भनौँ न बेसार पानीदेखि लिएर धेरै औषधिहरू बनाएका छन्।
बेसार पानीदेखि लिएर
उहाँले हामीले निको पार्छौँ, हामीले निको गुर्जोदेखि लिएर सबै कुरा यो हुन्छ हाम्रो यस्त्री मधुहरू यिनीहरूले चाहिँ निको पार्ने भन्ने औषधि बनाइरहेछन्।
अहिले पछिल्लो समय त गुर्जोको पनि चर्चा छ। हो हो,
र इन्फेक्टेड पेसेन्टहरूलाई, सिम्टोमेटिक पेसेन्टहरूलाई चाहिँ निको पारे पनि होला।
हजुर
हल्का जस्तै भर्खर कोभिड भयो, त्यो मेडिसिन खुवाउँदाखेरि एक हप्ता खुवाउँदा निको पनि भयो होला।
हजुर,
तर मलाई जहाँसम्म लाग्छ यो आइसियुमा भएको बिरामीहरूलाई, जुन अक्सिजन लिएर बस्नुपर्ने मान्छेलाई चाहिँ यो औषधिले निको पार्ने सक्ने औषधि मैले अहिलेसम्म मेरो नलेजमा छैन।
ओके,
र निकट भविष्यमा अहिले पनि वर्ल्डमै प्र्याक्टिस के भइरहेछ त भन्दाखेरि कोभिडको भ्याक्सिन नै बनाउने। भ्याक्सिन भने के त भन्दाखेरि कोभिड लाग्न नदिने, होइन, कोभिड लाग्न नदिने।
हो हो,
अब भइसकेको छ तब करोडौँ मान्छे, 1.5-2 करोड मान्छे कोभिड भइसकेको छ, त्यसमा त सङ्क्रमण पनि भइसकेको छ, कतिपय मान्छे मरिसकेको छ।
सङ्क्रमणबाट रोक्ने भयो। हो
यिनीहरूलाई मेडिसिन के त? पहिले भ्याक्सिन बनाउनलाई वर्षौँ दिन लाग्छ भने त्यसो औषधि बनाउन कति लाग्ने होला, होइन?
हो हो हो,
र त्यसको पनि फेरि हेभी मेटलदेखि लिएर तपाईँको टक्सिसिटीदेखि लिएर थुप्रै कुरा ट्रायलहरू छ। हामी यो सबै क्राइटेरिया पुरा गरेको छौँ। हाम्रो औषधि भनेको टर्मरिक गोल्ड।
हजुर
टर्मरिक गोल्ड भनेको के बुझ्छ त भन्दाखेरि बेसार, सुनयुक्त बेसार, सुवर्णयुक्त बेसार, त्यो औषधि बनाएको छ जुन बेसारमा तपाईँ गोल्ड हुन्छ।
हजुर,
गोल्ड भनेपछि हामीले सुन ल्याएर त्यसमा राख्ने होइन, त्यो पकाउने तरिका त्यसरी हुन्छ।
तरिका,
हामी अब भन्दाखेरि मान्छेलाई हाँस पनि उठ्ला, विश्वास पनि नलाग्ला।
हजुर
गाईको पिसाब र गाईको गोबरमा गोल्ड हुन्छ भने साइन्सले प्रुफ पारिसक्यो।
छ, हो,
लोकल गाई र लोकल उसो गोबरमा त्यसमा भएको गोल्डलाई चाहिँ त्यो बेसार हामीले कम उसमा एब्जर्ब गराउँछ, त्यसलाई डिपोजिट गर्छ।
गोबरमा, हजुर,
त्यो औषधि त्यो गोल्ड खाइसकेपछि त्यसमा अरू 2-4 थरी आयुर्वेदिक मेडिसिन खाएर त्यसलाई पकाउँछौँ। पकाइसकेपछि त्यो औषधि तपाईँलाई 1-2 डोज दिने बित्तिकै बिरामीलाई चाहिँ निर्मूल पार्न सक्छौँ।
जस्तो कि अब यहाँले पनि परीक्षण गरिरहनु भएको छ, सम्भवतः यसको सकारात्मक रिजल्ट आउने नै छ होइन।
हजुर,
अब अहिले विश्वव्यापी रूपमा पनि एलोपेथिकले चाहिँ भनौँ न कोरोनाको चाहिँ औषधि पत्ता नलागिसकेको अवस्था अथवा भ्याक्सिन पत्ता नलागिसकेको अवस्थामा चाहिँ अब हामीले वैकल्पिक विधि आयुर्वेदिक विधिमा जान कतिको जरुरी छ डाक्टर साहब?
अवश्य नै हो। अब मलाई यहाँसम्म जहाँसम्म लाग्छ यो जुन भ्याक्सिन बनाउँदाखेरि पनि, विदेशमा भ्याक्सिन बनाउँदाखेरि पनि त्यसको साइड इफेक्ट भएर अहिले रोकेको अवस्था पनि देखाएको छ, होइन?
हो हो हो,
अब त्यो पनि अब साइड इफेक्ट त्यहाँ त आफ्नो देशमा त पहिला सबभन्दा पहिला जस्तै हात्तीपाइलाको रोग आयो, विभिन्न रोग आउँदाखेरि सबभन्दा पहिला उनीहरूले मेडिसिन बनाउँछ, पहिला त्यहाँ विभिन्न जनावरलाई चेक गर्छौँ, अनि त्यसमा पोजिटिभ भइसकेपछि अनि मानव जातिलाई ट्रायल गर्छ। अनि त्यो कहाँ गर्छन् त भन्दा नेपाल जस्तो गरिब देश, बङ्गलादेश जस्तो गरिब देश, यिनीहरू एसियन कन्ट्रीहरूमा यसरी गर्छन्।
हजुर,
अनि त्यहाँ पनि त्रुटि भेटेपछि अब बल्ल त्यो मेडिसिन बनाउनलाई जस्तै एउटा सिटामोल बनाउन त्यसको क्राइटेरियाहरू पार गर्दा गर्दा तपाईँको एउटा मेडिसिन निकाल्न 5 वर्षभन्दा बेसी लाग्छ।
लाग्छ, हो
यो चाहिँ मलाई लाग्छ भ्याक्सिन बनाउन अझ पनि टाइम लाग्छ, यसको साइड इफेक्टहरू धेरै हुन्छन्, ट्रायल नेपालमा गर्ने भनेछन्।
हो हो,
त्यो गर्दा निमुखा जनताहरूलाई नै गर्ने हो, मऱ्यो भने जनताहरू मर्ने हो। तर आयुर्वेदमा हामीले जुन औषधि बनाएको छ त्यो हामीले सबै कुरा पहिला हामी आफै खाएर देखाउँछौँ, त्यसमा हेभी मेटलदेखि लिएर टक्सिसिटी हामी जम्मै रोनासो सबै चेक गरिसक्यो, त्यो सबै पेस गरिसकेपछि ल कुनै पनि यसमा हेभी मेटलहरू यिनीहरू कुनै छैन है भनिसकेपछि यो मेडिसिन प्रयोगमा आएको।
हजुर हजुर,
निकट भविष्यमा जहाँसम्म लाग्छ यो एलोपेथिक भन्दा यो कोरोनाको औषधि चाहिँ आयुर्वेदबाट नै निस्किन्छ।
आयुर्वेदिक नै हो। पक्कै पनि दर्शकवृन्द, यहाँहरूले पनि कुनै आयुर्वेदिक चिकित्सा पद्धति कोरोनाको कतिको सम्भव छ, कोरोनाको उपचार अथवा सङ्क्रमण रोक्नको लागि कतिको सम्भव छ, यो कुरा बुझ्नको लागि जिज्ञासा छ अथवा समस्या छ भने पक्कै पनि फोन गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5530 222मा यहाँको टेलिभिजनको स्क्रिनमा पनि पपअप भइरहेको छ, देख्न सक्नुहुन्छ। डाक्टर साहब, फेरि पनि मैले जसरी मानसिक स्वास्थ्यमा फेरि पनि यहाँलाई जोड्न चाहेँ होइन, पछिल्लो समय नेपालको केसमा पनि एकदमै बढिरहेको छ होइन। यहाँले पछिल्लो समय एउटा साधारण ट्याक्सी ड्राइभरले चाहिँ भर्खरै ट्याक्सी किन्यो, चलाउन जाँदाखेरि लकडाउन भयो, निषेधाज्ञा भयो, उहाँ घाटामा जानुभयो, उहाँ अल्टिमेटली चाहिँ डिप्रेसनमा जानुभयो होइन।
हजुर हजुर हजुर
तर नेपालको केसमा चाहिँ मानसिक समस्या भएको हुँदा अलिकति परामर्श चाहिँ उहाँले पाउनु हुँदैन होइन, अथवा हिचकिचाउनुहुन्छ भनौँ न होइन, यो किन हुन्छ?
अवश्य सबभन्दा पहिला यो पोखाउने कहाँ, आफ्नो जिज्ञासा राख्नु कहाँ, सोसियल मिडिया मात्र हो। सोसियल मिडियामा भन्दाखेरि मात्रै मान्छेले होइन, जसै कोही मान्छे किडनी फेलियर भएर बसेका छन्, कोही मान्छे मलाई यस्तो छ भने गुडिल छन्, अनि तपाईँलाई चाँडै निको होस् प्रार्थना गरिदिनु, त्यति मात्र छन्।
हजुर।
अन्त राज्यले एक रुपियाँ नै सहयोग गरेको मैले देखाएको छैन। विभिन्न अभियन्ताहरू लागेका छन्, डोनेसन दिलाइदिने, विदेशबाट डोनेसन दिलाइदिने, उहाँहरू राम्रो पक्ष हो त्यो।
हो हो।
र कतिपय त्यो अहिले नयाँ नयाँ अभियन्ताहरू आएर चाहिँ आधी पैसा आफ्नो खल्तीमा राख्यो, आधी पैसा चाहिँ बिरामीलाई दिने है।
बिरामीलाई।
त्यो प्रवृत्ति चाहिँ नराम्रो कुरा हो जहाँसम्म लाग्छ। त्यो विदेशबाट आएको त्यो पैसा पनि त्यो गभर्मेन्टले त्यसै लेखाजोखा राख्नु पर्ला जस्तो लाग्छ होइन।
हजुर।
त्यो त अभियन्ताहरूलाई नै ठिक छ, उनीहरूलाई चाहिने पैसा उनीहरूलाई स्यालेरी दिने हिसाबले त्यो गर्दाखेरि अलिकति होइन राम्रो पनि होला।
भनेपछि जस्तो समस्या मानसिक रोगीसँग जस्तो समस्या हुन्छ, उहाँले चाहिँ वातावरण पाउन सक्नु भएन भन्नु खोज्नु भयो भने?
हजुर, त्यस्तो वातावरण त्यस्तो पाउन सकेन र मनोविज्ञहरूसँग त्यस्तो खाले मनोविज्ञहरू उहाँलाई सल्लाह दिने मान्छेहरू पनि छैन।
हजुर।
अब उहाँ त कुनै खास रोग लागेन होइन कि उहाँलाई अब उसको वे चाहिँ बन्द भयो कि अब जस्तै म कसरी जीव बस्ने त यो, जस्तै यो त ब्याङ्कको लोन छ, छोराछोरीलाई कसरी पढाउनु, उहाँ सुरुको अवस्थामा डिप्रेसनमा गएको हुँदैन, ऊ अतालिएको अवस्थामा उहाँलाई त यस्तो बेलायन हुन्छ, अब म के गर्ने होइन, बच्चाले त भोगभोगी राख्न सक्दैन।
हजुर। हजुर।
कतिपय मान्छेले तपाईँ फेसबुकमा तपाईँ देखिरहनु भएको छ, आफूलाई नै आत्महत्या, बच्चालाई सँगसँगै सबैलाई एकैचोटि आत्महत्या गरेको, एउटै परिवारको तिन तिनजना चार चारजना मान्छे आत्महत्या गरेको अवस्था छ।
हजुर।
यसलाई चाहिँ राज्यले कमसेकम विभिन्न जस्तै अहिले यहाँ।
दर्शक, यति बेला भने हामीसँग कोही दर्शक जोडिनु भएको छ। हेलो, नमस्कार, को बोलिदिनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार। हजुर नमस्कार, म चितवनबाट हजुरलाई फोन गरेको।
हजुर, हजुरको समस्या के होला?
चितवनबाट। हजुर।
यहाँको समस्या राख्न सक्नुहुन्छ?
ए मेरो समस्या। हजुर हजुर डाक्टर साहब नमस्कार,
नमस्ते हजुर।
म चितवनबाट फोन गरेको हजुरलाई। यो म कृषि टिभी धेरै हेर्छु।
हजुर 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 भन्नुहोस् हजुर।
हजुरसँग काठमाडौँ आएर चाहिँ हजुरसँग भेट गर्न खोजेको छु।
हजुर हजुर सर।
कोरोनाले गर्दाखेरि आउन पाइरहेको छैन।
हजुर
सर मलाई चाहिँ 2 वर्षको सुगर भएको, अनि यहीँको हस्पिटलमा देखाउँदाखेरि सुगर चाहिँ पहिला पहिला 700 800 हुन्थ्यो।
हजुर हजुर
अनि मलाई चाहिँ भ्याक्सिन त्यो सुई दियो, सुई लाउने गर्छु।
हजुर
बेलुका चाहिँ नि 24-25, बिहान चाहिँ नि 12।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि मलाई शरीर चाहिँ नि 70-80 किलोको थिएँ, अहिले चाहिँ सुकेर 40 किलो भएँ।
40 किलो हुनु। तपाईँको नाम के हो हजुर?
मेरो नाम ध्रुव नारायण श्रीवास्तव।
ध्रुव नारायण श्रीवास्तव है। अहिले तपाईँले इन्सुलिन तपाईँ बिहान 20 mg 20 ग्राम, तपाईँको बेलुका होइन 24 ग्राम त्यो लिँदाखेरि तपाईँको सुगरको फास्टिङ पिपी गर्नुहुन्छ, कति हुन्छ तपाईँको?
अहिले सुगर चाहिँ मेरो 250 कहिले 300।
भनेपछि तपाईँलाई कुनै आँखामा कुनै समस्या आएको छ कि छैन?
आँखामा समस्या आयो सर, मेरो आँखा चाहिँ घुर्दुलो देख्छु।
उमेर कति भयो हजुरको?
उमेर मेरो 57 वर्ष, 77 सालले 57 वर्ष लाग्यो
57 वर्ष। 57 वर्ष तपाईँलाई यौन समस्या नै भयो, यौन उत्तेजना नहुने।
हजुर। अनि यो घुँडादेखि तल चाहिँ नि एकदम दुख्छ सर, पैताला घुँडा एकदम दुख्छ नसा।
हजुर हजुर। अब यसो गर्नु पऱ्यो, तपाईँको यसले चाहिँ सुगर भएपछि सबभन्दा पहिला हान्ने भनेको या त किडनीलाई हान्छ या त आँखा रेटिनालाई हान्छ तपाईँको है।
हजुर
तपाईँ आँखा पनि विक हुन्छ। अनि तपाईँ यौन समस्या तपाईँ यौन उत्तेजना नहुने, चाहना हुँदा हुँदाखेरि पनि
हुँदै त्यो त तपाईँको चाहिँ नि धेरै भयो सर।
अब यसो गर्नु पर्ला ध्रुवनारायणजी, तपाईँ एकचोटि तपाईँ आफै आउनु पनि पर्दैन, तपाईँले आफ्नो रिपोर्ट हामीलाई पठाउन सक्नुहुन्छ। हाम्रो 9851085166, 9851085166 मोबाइल नम्बरमा तपाईँ वाट्सएप छ, इमो छ, भाइबर छ, तपाईँले त्यो लेटेस्ट नयाँ तपाईँको सुगर फास्टिङ र पिपी गरेको त्यो रिपोर्ट पठाइदिनुहोस् होइन। अनि औषधि लिन तपाईँ आइरहनु परेन, त्यो रिपोर्ट मसँग हुन्छ, म तपाईँलाई औषधि पठाइदिन्छु।
हजुर
त्यो औषधि खाएको 15 दिनपछि तपाईँले रगत जाँचेर हेर्नुहोस्। रगत जाँच्दाखेरि तपाईँको जस्तै 200 300 भयो अथवा जस्तै मानौ कि तपाईँको खाली पेटमा 200 छ होइन, अनि खाना खाएपछि 300 छ भने म तपाईँलाई यति आश्वासन दिन्छु कि 15 दिनपछि 200को ठाउँमा 100 आउँछ, यो 300को ठाउँमा चाहिँ 150 आउँछ।
हजुर हजुर हजुर।
ए मैले चाहिँ नि यो रिपोर्टहरू चाहिँ कुरियरबाट पठाउने सर?
कुरियर होइन, तपाईँको मोबाइलमा तपाईँले फेसबुकहरू चलाउनुहुन्छ भने तपाईँको भाइबरमा पठाउनुहुन्छ, इमोमा पठाउनुहुन्छ, अथवा तपाईँले वाट्सएपहरू छ, विभिन्न माध्यमहरू पठाउन सकिन्छ, अथवा लन्जिभिटी हेल्थ होमको फेसबुक पेजमा पनि पठाउन सक्नुहुन्छ।
हजुर
त्यो हुँदाखेरि म तपाईँलाई के भन्छु भने तपाईँको जुन इन्सुलिन लिइरहनु भएको छ नि, त्यो इन्सुलिन छुटाउने काम म गर्छु तपाईँलाई।
हजुर हजुर।
अनि त्यसपछि तपाईँलाई जुन समस्या छ घुँडादेखि मुनि दुख्ने, त्यो समस्याबाट नै तपाईँ छुटकारा पाउनुहुन्छ।
यस सेवा बन्द गरिएको छ।
हेलो, उहाँसँगको सम्पर्क यति बेला विच्छेद भएको छ केही प्राविधिक कारणले गर्दाखेरि। जसरी डाक्टर साहब ध्रुवजी हुनुहुन्थ्यो चितवनबाट होइन, उहाँको यो समस्या जुन इन्सुलिन छुटाउनै पर्ने समस्या छ होइन, यो किन यो इन्सुलिन चाहिँ किन चढाउनु किन हुँदैन
हजुर, हजुर। अब सुगरको लेभल एकदम हाई भएपछि इन्सुलिन बाहेक केही पनि मेथड नै छैन एलोपेथिकमा, होइन।
सुगरको केसमा? हजुर, एलोपेथीमा।
अनि त्यसको चाहिँ साइड इफेक्टहरू चाहिँ धेरै, त्यसले धेरै हाम्रो शरीरमा भएको प्रोटिनलाई सबै लस, कार्बोहाइड्रेटलाईदेखि लिएर सबै कुरा त्यसले लस गर्ने काम गर्छ। त्यो गर्दाखेरि हाम्रो शरीर एनर्जी भन्ने नै हुँदैन।
हजुर,
सबभन्दा पहिला चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो शरीर एकदमै दुब्लाउँदै जान्छ। जब हाम्रो शरीरलाई हार्मोन्सको ब्यालेन्स मिलाउनलाई खानेकुरा चाहिँ एकदमै ब्यालेन्स मिलाउनु पर्ने हुन्छ।
हो, हजुर,
तपाईँ अथवा म कोही पनि मान्छे हामी हस्पिटलमा सुगर भएर जाने बित्तिकै पहिला औषधि सिफारिस गरिहाल्छ। यो विश्वको मान्यतै हो। जो एकचोटि एलोपेथिक हस्पिटलमा प्रवेश गरेपछि उसलाई सधैँभरि मेम्बर बनाइदिने यो पोलिसी नै हो।
ए
यसो छुटकारा पाउनलाई नेपालमा प्रशस्त मात्रामा जडीबुटी छ। जस्तै बझाङ जिल्लामा हरेक मान्छेको पल्टामा जडीबुटी हुन्छ। त्यो जडीबुटीको मिश्रण कसरी गर्ने भन्ने कुरा उहाँलाई थाहा नभएको, कुनै कुनै रोगलाई उहाँले निकै पार्न सक्ने, तर त्यसलाई चाहिँ कुन कुन औषधि मिलाउँदाखेरि कस्तो खाले रिजल्ट आउँछ भन्ने कुरा उहाँले नजानेको।
हो हो, ए हो हो,
अब मालपा र चाल नपाएको अथवा त्यसलाई विज्ञ अथवा त्यसो आयुर्वेद आचार्यहरू यसमा अनुसन्धान गर्ने मान्छे नभएर यदि साँच्चै नै भने यस्तो चाहिँ जस्तै फेरि म प्रश्न उठ्दै जाउँ, सुगर भएको मान्छेलाई सबभन्दा पहिला हामी कहाँ आउँदाखेरि औषधि दिँदै दिँदैनौँ।
हजुर,
सबभन्दा पहिला उहाँको खानाको ब्यालेन्स हामी मिलाउँछौँ।
हो, पक्कै पनि।
शरीरलाई प्रोटिन पनि चाहियो, एक्सर्साइज पनि हुनुपऱ्यो। हाम्रो शरीर भनेको त मिसिन हो, मिसिनमा तेल मात्र राख्दाखेरि पहिला पहिला त शुद्ध तेल राख्थ्यो, अहिले त विभिन्न केमिकलहरू राख्ने गर्दाखेरि यो समस्या उत्पन्न हुने हो है।
हो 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 हो। यो यस्तो यो सुगरको समस्या पनि पछिल्लो समय एकदमै व्यापक देखिरहेको छ होइन।
तब एकदम एकदम यो के त भने हजुर
यहाँले आफूले पनि भन्नुभयो जस्तो कि हामीले खानामा सुधार, खानेबानीमा सुधार ल्याउन जरुरी छ भन्ने कुरा होइन। डाक्टर साहब, अब हाम्रो भान्सामा सुधार चाहिँ कतिको जरुरी देख्नुहुन्छ?
अवश्य नै एकदम एकदम। सबभन्दा पहिला के भन्छ त भन्दाखेरि हामीहरू हाम्रो भान्सामा जुन प्रयोगमा ल्याउने हरेक नेपाली 3 करोड नेपाली जनताको भान्सामा प्रयोग हुने तपाईँ यो आयोडिनयुक्त नुन, त्यो आयोडिनयुक्त नुन तपाईँ धेरै खानुहोस्, किडनी फेल पनि त्यसरी भएर जान्छ, सबै कुरा क्यान्सर पनि त्यसरी भएर जान्छ।
हो हो, ओके, ओके डाक्टर साहब, यति बेला हामीसँग कोही जोडिनु भएको छ। नमस्कार, को बोलिदिनुहुन्छ, कहाँबाट?
हजुर सर नमस्ते, म दोलखाबाट रामकृष्ण कार्की। हजुर
हजुर, यहाँको समस्या या जिज्ञासा के छ, डाक्टर साहबसँग राख्न सक्नुहुन्छ?
सर, यो मेरो मुटुको अपरेसन गरेको सर,
हजुर,
एकदम पोल्ने र दुख्ने भइरहन्छ। लगभग 3 वर्ष जति भयो। मैले 74 चैत 26 गते गरेको सर, एउटा भल फेरेको
भल फेर्नुभएको।
गङ्गालालमा।
हजुर,
अनि बेला बेलामा पोल्ने दुख्ने भइरहन्छ सर। अब सरको माध्यमबाट म प्रयास गर्छु,
त्यो एक्सटेन्सन हातमा दुख्ने र पोल्ने, छाती दुख्ने र पोल्ने भइरहेछ। सेकेन्ड टाइममा तपाईँले जस्तै त्यहाँ इसिजीहरू, इकोहरू, तपाईँको टिएमटीहरू पछि पनि गराउनु भएको छ?
पोल्ने हुन्छ। गरेँ सर, लगभग अहिले 1 वर्ष भयो सर। यो लकडाउनको कारणले म गइनँ, यो साउनमा गर्नुपर्ने थियो सर यसपालि, यो कारणले गइनँ, नत्र पोहोर साउनमा गरेको रिपोर्टहरू चाहिँ मसँग छ सर।
हजुर हजुर। अहिले तपाईँले के हार्टबिटहरू हान्ने यतापट्टि के छ?
त्यसमा केही पनि छैन सर, औषधि खाइरहेको छु मैले, 4वटा औषधि खाएको छु सर। यो।
तपाईँलाई एउटा म जानकारी के गराउँछु भने लन्जेभिटी हेल्थ होममा जस्तै हार्टको ब्लकेजहरू छ भने, कार्डियो कुनै पनि ब्लकेज, हाम्रो होल शरीरमा कुनै पनि ब्लकेज छ भने ब्लकेज खोलाउने औषधि छ। त्यो बाहेक पनि तपाईँलाई जानकारी गराउनु तपाईँलाई पनि काम लाग्न सक्छ, तपाईँको छिमेकीलाई काम लाग्न सक्छ। हामीसँग कुनै पनि क्यान्सरको औषधि छ। जुनसुकै हस्पिटलले पनि अमेरिकामा जानुहोस् त अब यो बाँच्दैन है भनेपछि एकपटक हामी कहाँ आएपछि त्यसको औषधि छ।
हो,
4 दिन एक हप्ताको भित्र हाम्रो औषधिले काम गरेन भने त्यो औषधि नै होइन। यो कुरा चाहिँ गर्नुहोस्, तपाईँले एकचोटि त्यो रिपोर्ट पठाइदिनुहोस् र तपाईँलाई पोसिबल भने दोलखामा पनि अब कुनै हस्पिटलहरू छ भने तपाईँ चरीकोट जानुपर्ने होला, सामुदायिक हस्पिटल होला, अनि त्यहाँ गएर एकचोटि तपाईँ इसिजीहरू यिनीहरू इकोहरू गरेर त्यसको रिपोर्ट मलाई फेसबुकमा अथवा भाइबरमा जहाँ हाल्ने पनि हुन्छ, हामीलाई सजिलो हुन्छ र हामी तपाईँसँग राम्रो परामर्श दिन्छौँ।
यस्तो सर, यहाँ नि हाम्रो कुराकानी हाम्रो दोलखामा चाहिँ इसिजी मात्रै छ सर।
हजुर, इसिजी नै गरेर हेर्नुहोस्। अब तपाईँले त्यो हस्पिटलको रिपोर्ट लिएर आउनुहोस् होइन, पहिलाको रिपोर्ट लिएर आउनुहोस्, काठमाडौँ आउँदाखेरि म तपाईँलाई गराइदिउँला, कुनै समस्या हुँदैन।
अरू मलाई प्रब्लम केही छैन सर, यो दुख्ने र पोल्ने चाहिँ मिनिमम बेला बेलामा भइरहन्छ सर।
त्यसको औषधि पाउँछ तपाईँको, यो छाती पर्ने त्यो त्यही कारणले नहुनसक्छ। विभिन्न तपाईँ पेटमा ग्यासहरू फर्मेसनहरू भयो भने अथवा तपाईँलाई एसिडिटीहरू बढ्यो भने त्यो छाती पोल्ने घाँटी पोल्ने समस्या हुनसक्छ। त्यही त्यो तपाईँ जुन अपरेसन गर्नुभएको थियो त्यसको कारणले चाहिँ हो भन्न मिल्दैन।
हजुर हजुर सर,
हस्।
हस्, धन्यवाद।
हस् हस्, thank you sir.
हस्, जस्तो डाक्टर साहब उहाँले पनि जुन समस्या राख्नुभयो नि होइन, यो समस्यामा चाहिँ जस्तो कि आयुर्वेदिक मेथड प्रणालीमा चाहिँ उहाँहरू किन जानुहुन्न? सुरुमा चाहिँ एलोपेथिक अपनाउनुहुन्छ होइन, अनि पछि आएर फेरि चाहिँ आयुर्वेदिकलाई नै एउटा विश्वसनीयता चाहिँ।
अब के हुन्छ भने मान्छेलाई जब हार्टको कुनै पनि चिज मान्छेलाई के छ भने हामीलाई भोक लाग्दाखेरि हामी पहिले पहिले के गर्छौँ, घरमा छ भने खानेकुरा घरमा पकाएर दिन्थ्यौँ र खान्थ्यौँ।
हजुर
अब हामीले भोक लाग्यो भने सबभन्दा पहिला समय कम छ, होटलमा गएर खाना होइन नास्ता किनेर खाइहाल्ने, चाहे मोमो होस् चाहे समोसा होस् चाहे चाउमिन होस्, त्यो के चिजमा पकाइरहेको त्यो वास्तै भन्दैन, सबभन्दा पहिला भोक तार्नु पऱ्यो।
हजुर हजुर
जब त्यसले रोग लाग्न थालेपछि अनि बल्ल हामी उपचारतिर लाग्छौँ।
हजुर
र एलोपेथीमा पनि मान्छेले चाँडै रिजल्ट चाहियो कि टाउको दुख्यो, त्यो टाउको दुखेको कारण के त?
हजुर
धेरै घाममा बसेको कारणले हो कि, धेरै स्ट्रेस भएको कारणले हो कि, चिसो चिज खाएर एलर्जी भएर भयो कि, धेरै सोचेर तपाईँको टेन्सनको कारणले हो कि, त्यतातिर ध्यान नदिकन हामी सिटामोल खाइहाल्छौँ, पेनकिलर डिक्लोफेनाकहरू खाइहाल्छौँ।
हजुर
त्यो लामो समयसम्म त्यो हेबिचुअल हुन जान्छ, बिस्तारै बिस्तारै त्यो नखाइकन नहुने।
हजुर। ओके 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 डाक्टर साहब, अब हामी छोटो व्यापारिक विश्राममा जान्छौँ, त्यसपछि हामी पुनः किसानका समस्या अथवा स्वास्थ्य सम्बन्धित समस्या चाहिँ हामी फेरि पुनः पनि राख्ने नै छौँ।
हजुर
यति बेला भने चाहिँ हामी छोटो व्यापारिक विश्राममा जानेछौँ।
ज्वरो आयो, ज्वरो आएर सबैले हस्पिटल लग्यो। हस्पिटल लगेपछि त्यो एक्सरे पनि गर्यो, सबै कुरो गर्यो, अनि केही पनि छैन, केही पनि छैन भन्छ। अनि भरे लास्टमा 10-12 दिन बस्यो, अनि फेरि फिर्ता आयो। अपरेसन गर्नुपर्छ, नालमा ऊ सास फेर्ने नालमा मासु पलाएको छ भन्यो। अनि त्यहाँदेखि यहाँ आएर फेरि लग्यो, 2 दिन 3 दिन यहाँ बस्यो घरमा। अनि फेरि आउनु भनेर लग्यो, लगेर फेरि 2 दिन बस्यो। लु अब के गर्ने, गर्ने कि नगर्ने कि भनेर डाक्टरले सोध्नुभयो। अनि त्यहाँदेखि सोधेर मैले हुँदैन हुँदैन, म बरु म भन्यो, सबै मान्छेले मर्छ, नगर्नु, कति दिन बाँच्छ, बरु बाँचोस् बज्यू भन्यो। अनि मलाई पनि डर पनि लाग्यो। त्यहाँदेखि आइसकेपछि नातिनीहरूले लु आयुर्वेदिकको दबाई पो ल्याएर खुवाउनु पर्छ भनेर नातिनीहरू आयुर्वेदिकमा गएर दबाई ल्याएर, अनि त्यहाँदेखि त त्यो आयुर्वेदिकको दबाई खाँदा खाँदा अनि अलिक निकै यसो अन्न पानी खान थाल्यो, नत्र भए केही पनि खाँदैन थियो पानी बाहेक। अनि हो त्यस्तो गरेर अलिक जाति हुँदै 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 अनि ज्वरो पनि अलिक घटेछ। फेरि कोही कोही बेला आउनु थाल्यो, फेरि ज्वरोको दबाई खाइसकेपछि चाहिँ अनि त्यही ज्वरोको दबाई खाएपछि हरायो। अनि त्यही आयुर्वेदिकको ल्याएर चाहिँ अब हिँड्नु पनि सक्ने भयो।
मेरो चाहिँ दुईटै किडनी फेल भएर चाहिँ डायलिसिस गर्दै गरेको। अहिले तर यो लन्जिभिटी हेल्थ होममा आएर औषधि एक महिनाको खाँदाखेरि पिसाब पनि लाग्न थाल्यो, अलिक राम्रो भयो र मलाई एकदम खुसी लागेको छ।
मेरो समस्या मुटु हल्लिने, टाउको दुख्ने अनि डिप्रेसन जसको कारणले गर्दा प्रेसर पनि बढ्ने। अनि मैले यो कृषि टेलिभिजनबाट मैले हेरेँ डाक्टर साहबको इन्टरभ्यू। अनि मैले मेरो आफ्नो समस्या मैले लुकाएर राख्न सकिनँ। म डाक्टर साहब कहाँ आएँ र डाक्टर साहबलाई मैले फोन गरेँ र मेरो समस्या मैले सबै यहाँ ल्याएर बताएँ। अनि मैले 7 दिनसम्म यहाँ उपचार गराएँ। अनि यहाँको उपचारमा धेरै राम्रो, एकदमै साथीभाइको जस्तो सम्बन्ध मैले पाइयो। अनि म जतिखेर दिउँसो आए पनि मेरो उपचारमा डाक्टर साहबले समय दिने, म बिहान आए पनि साँझ पख आए पनि मलाई उहाँहरूले केयर गर्नुभयो। अनि म 7 दिनसम्म निरन्तर रूपमा यहाँ सहभागी भएर उपचार गरेँ। अहिले म 7 दिनभित्रै म पूर्ण रूपमा राम्रो भयो, निको भयो। अनि म यो लन्जिभिटी हेल्थ होमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू पनि कोही त्यस्तो समस्या छ भने लुकाएर नराख्नुहोस्। तपाईँ यहाँ पुरानो बानेश्वरमा छ यो हेल्थ होम, यहाँ आएर तपाईँले आफ्नो समस्या राख्नुहोस् अनि निको हुनुहोस्, रोग लुकाएर नराख्नुहोस्।
म चाहिँ एकदमै नेक स्टिफ भएर यहाँ आएको थिएँ र 2 दिनको ट्रिटमेन्टमा नै मलाई चाहिँ यहाँ एक प्रकारको मिराकलै भएर निको भयो। So I suggest everyone to come here in Longevity Health Home र मलाई यहाँको केयर र हस्पिटालिटी पनि एकदमै मन पर्यो।
म पहिला सुरु मेरो एकदम धेरै खुट्टा दुखेर न्युरो हस्पिटल गएको थिएँ अन्नपूर्णमा। त्यहाँ गएर एकैचोटि मलाई अपरेसन गर्नुपर्छ भन्नुभयो। मैले एमआरआई गरेर हेरेँ, त्यहाँबाट अनि अपरेसन गर्नुपर्छ भन्दा म गर्दिनँ भनेर यता आयुर्वेदमा आएँ। यहाँ आएपछि मैले एक हप्ता औषधि खाने, स्टिम दिने, सबै औषधिहरू गर्दाखेरि एक हप्ता गर्दा मलाई ठिक भयो यहाँ आएपछि। अनि आज मैले फेरि दाइलाई पनि यहीँ लिएर आएको छु। मलाई ठिक हुन्छ भन्ने एकदम आशा लागेको छ। यहाँ एकदम राम्रो छ, सबैजनाले यहीँ गर्न आउँदा राम्रो हुन्छ। उपचार गरेर अपरेसन नगर्नु होला, हस्पिटल गएर हस्पिटलमा त जे पनि भनिदिन्छन्।
मेरो 3 महिना अगाडि एक्सिडेन्ट भएर स्पाइनल कर्ड इन्जुरी भएको थियो। म धेरै हस्पिटलहरूमा ट्रिटमेन्ट गर्न गएँ, तर त्यहाँ मैले रिजल्ट चाहिँ पाएन। जब म यहाँ लन्जिभिटी हेल्थ होममा आएँ र ट्रिटमेन्ट स्टार्ट गरेँ, अहिले अलमोस्ट 2 विक्स भइसक्यो। अहिले मेरो पेन धेरै राम्रो भएको छ। अहिले पेन धेरै कम भइसकेको छ। मैले अनएक्सपेक्टेड रिजल्ट पाएँ यहाँ आएर। I am so happy.
आमालाई चाहिँ दम भएको थियो, अनि अक्सिजनहरू लिनु पर्थ्यो होइन, अनि त्यो के भन्छ आस्थालिनहरू बाफहरू के लिनु पर्थ्यो। तर अहिले यहाँबाट दबाई लिएपछि चाहिँ उहाँलाई धेरै नै राम्रो भएको छ, कम भएको छ।
पहिलाभन्दा धेरै कम अझै।
धेरै नै कम भएको छ।
त्यसो भए आमालाई फेरि पनि यही दबाई दिँदा राम्रो हुन्छ अझै।
राम्रो हुन्छ होला नि त, राम्रो भएपछि अन्त
जे होस् यसले राम्रो गर्यो नि उहाँलाई, भनेपछि त आमालाई त अरूभन्दा यो चाहिँ दिनुपर्ने भयो नि त।
हुन्छ।
पहिलाभन्दा उहाँको दमहरू कम, योहरू ए अनि योहरू अलिक कम भयो नि अब होइन,
धेरै खाना रुच्छ उहाँलाई। योहरू त दिनमा एकचोटि चाहिँ लिनुहुन्छ, धेरै कम भएको छ, ए धेरै नै।
लिनुहुन्छ, पहिलाभन्दा धेरै कम भएको छ। त्यसो भए हामीले एनी टाइम यो दबाई चाहिँ जस आमालाई अब दिनुपर्ने हुन्छ होइन त। पहिलाभन्दा धेरै राम्रो भएको छ आमालाई। धेरै धन्यवाद।
लन्जिभिटी हेल्थ होम्सद्वारा प्रायोजित कार्यक्रम स्वास्थ्य किसानमा यहाँहरूलाई पुनः स्वागत छ। दर्शकवृन्द, हामी स्वास्थ्य किसान मार्फत यहाँहरूको समस्या, स्वास्थ्य सम्बन्धी जिज्ञासाहरू लिइरहेका छौँ र यसको समाधानको पाटो पनि खोजिरहेका छौँ। यहाँहरूले हाम्रो टेलिभिजनमा स्टुडियो मार्फत जोडिएर, प्रत्यक्ष रूपमा टेलिफोन मार्फत जोडिएर यहाँको जिज्ञासा राख्न सक्नुहुनेछ। 55 30 222 यो नम्बरमा फोन गर्न सक्नुहुनेछ। यो नम्बर यहाँको टेलिभिजनको स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। साथै यहाँलाई कुनै पनि स्वास्थ्य सम्बन्धी दीर्घकालीन रोगबाट ग्रस्त हुनुहुन्छ र निदान खोजिरहनु भएको छ भने लन्जिभिटी हेल्थ होमलाई सम्झेर उपचार गर्न सक्नुहुनेछ। त्यसको लागि प्रत्यक्ष रूपमा यहाँले 98 41 66 32 76 पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै यति बेला कोभिड-19 कोरोना भाइरसका कारणले गर्दाखेरि यहाँहरू चहल पहल गर्न सक्नुभएको छैन भने फेसबुक थ्रु अथवा social media through, Viber, WhatsApp through पनि यहाँले आफ्नो जिज्ञासाहरू लन्जिभिटी हेल्थ होम्समा राख्न सक्नुहुन्छ। त्यही अनुसार होम डेलिभरीमा यहाँहरूलाई स्वास्थ्य उपचार, औषधि, आयुर्वेदिक पद्धतिद्वारा उपचार पनि गराइ नै रहेको छ। यसैमा यति बेला भने हामीसँग कोही जोडिनु भएको छ। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार हजुर,
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
सिन्धुली फिक्कलबाट
हजुर, हजुरको शुभ नाम?
जयेन्द्र बुढाथोकी हो।
हजुर, यहाँको समस्या के छ? डाक्टर साहब हुनुहुन्छ, उहाँसँग राख्नुहोला।
समस्या मेरो छोराको
डिप्रेसन भएको जस्तै कोरो भइरहने, अनिखेर चाहिँ कुराकानी अलिक नराम्रो नराम्रो गर्ने त्यस्तै त्यस्तै छ सर, के भएको होला?
हजुर। तपाईँ इलामको फिक्कलबाट बोल्नु भएन हजुर?
हजुर।
तपाईँ उमेर कति भयो हजुर?
उमेर 29 वर्ष हो,
उहाँको छोराको उमेर।
ए छोराको?
हजुर, समस्या छोराको हो।
29 वर्ष उमेर हो। अनि हेर यो कोरो हुने अलिक दिमागले काम नगरे जस्तो छ, त्यो दिमागको लागि के उपचार हुन्छ त?
हजुर हुन्छ नि, एकपटक तपाईँले आफ्नो छोरालाई लिएर आउनुपर्ने हुन्छ र एक हप्ताको लागि कमसेकम एक हप्ताको लागि तपाईँले उपचार गर्नुपर्ने हुन्छ। लन्जेभिटी हेल्थ होम काठमाडौँ आएर कमसेकम अब हामी कहाँ बस्ने सुविधा चाहिँ छैन अहिले, आफ्नो मान्छे कहाँ बसेर दिनको एक घन्टा हामीले टाइम दिनुपर्ने हुन्छ र एक हप्तामै तपाईँको यो रोगबाट छुटकारा पाउन सकिन्छ।
हजुर
हजुर।
हजुर, हजुरले चाहिँ आफ्नो छोरालाई काठमाडौँ लिएर आउन सक्ने सम्भावना यदि छैन भने चाहिँ फेसबुक मार्फत पनि म्यासेज गरेर के छ समस्या राख्न सक्नुहुनेछ है।
हस्, हुन्छ, म फेरि पनि
त्यसको लागि भने तपाईँले 9851085166 यो नम्बर नोट गर्नुहोला। यो नम्बरमा वाट्सएप पनि जोडिएको छ। समस्या के छ उहाँको रिपोर्ट राखेर तपाईँले पठाउन सक्नुहुन्छ।
हस्।
हजुर डाक्टर साहब, जसरी हामीले कार्यक्रमको सुरुमा पनि यो मानसिक समस्याकै कुरा गऱ्यौँ होइन, उहाँको छोराको पनि अहिले मानसिक समस्याकै कारणले गर्दाखेरि यति बेला समस्या भोगिरहनु भएको छ होइन। आयुर्वेदिक पद्धतिलाई चाहिँ अझै पनि मानसिक समस्याको जडको रूपमा चाहिँ होइन, पद्धतिको रूपमा चाहिँ हेरिएको छैन, यो किन, यो चाहिँ किन देखिन्छ?
हजुर। अबको दिनहरूमा मान्छे धेरै जनचेतना फैलेछन् र सबैभन्दा हामीले आजभन्दा कुनै पनि 200-300 वर्ष अघि त यो एलोपेथिक औषधि भन्ने थिएन।
हजुर।
हात भाँचे पनि तपाईँको होइन गाउँघरमा उपचार हुन्थ्यो होइन।
हजुर।
कुनै चोटपटक लाग्दाखेरि पनि मैले देखेको छु एकजना मान्छे रुखबाट लड्दाखेरि उहाँको त्यो रुखको छेस्का छातीभित्र छिरेर फोक्सो बाहिर निस्केको र गाउँको त्यो ढलको पानीले, गाउँको त्यो पानी छ नि, पानीले पखालेर त्यो फोक्सो फेरि भित्र राखिदिएर त्यो गाउँको मान्छे त्यहाँ लेप लगाइदिँदाखेरि अहिलेसम्म केही भएको छैन।
हजुर। हजुर।
त्यस्तो उपचारहरू हुन्थे।
हजुर।
यो जब मेडिकल साइन्स जब 150-200 वर्षपछि आए तबदेखि मान्छेहरू धेरै बिरामी हुन थाले। एकचोटि औषधि प्रयोग गरेपछि सधैँभरि प्रयोग गरिराख्नुपर्ने र कुनै पनि यो समस्या समाधान त्यति भएको मलाई पाइएको छैन।
ओके।
होला 100मा तपाईँ 20-25% चाहिँ निको भएको होला। जस्तै टाउको दुखेको छ भने त्यो निदान हुँदैन, त्यो पेन किलर क्षणिक मात्रै यसले रोकथाम गर्ने काम मात्र गर्छ।
ओहो, अबको दिनमा चाहिँ मानसिक समस्यामा पनि आयुर्वेदिक पद्धतिलाई चाहिँ विश्वास गर्न सकिन्छ भन्ने यहाँको धारणा रह्यो।
हजुर हजुर एकदमै एकदमै हजुर हजुर अवश्य नै अवश्य नै हरेक रोगमा हरेक।
अब अन्तिममा अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन। डाक्टर साहब, मैले फेरि पनि अब अहिले माहौलै कोभिड-19को छ, कोभिड-19को छ होइन। कोभिड-19लाई चाहिँ जडीबुटी अथवा जडीबुटी यो पद्धतिमा चाहिँ अब लग्नको लागि अथवा यो कतिको प्रभावकारी छ अन्तिममा छोटोमा?
अब सर्वप्रथम त मैले भनिहालेँ, अब काठमाडौँको मेयर र यो ललितपुरको मेयरसँग म जोडिँदैछु आजभोलि नै।
हजुर।
उहाँले चाहिँ उहाँसँग प्रपोजल माग्नु भएको छ। त्यो औषधि लाने बित्तिकै सबभन्दा पहिला उहाँको रोबरमा आइसोलेसनमा बसेको मान्छे अथवा तपाईँको आइसियुमा बसेको मान्छेलाई हामी औषधि खुवाउँछौँ र 12 घन्टापछि उहाँको रिपोर्ट हामी स्वाब फेरि चेक गर्छौँ, नेगेटिभ भयो कि भएन।
हजुर।
अनि भाइरल चेक गर्नलाई हामीले चाहिँ स्वास्थ्य मन्त्रालयबाट उहाँबाट हामीलाई चाहिँ आश्वासन दिएछ, तब भाइरल टेस्ट र त PCR check चाहिँ हामी निःशुल्क गराइदिन्छौँ भन्ने त्यो कुरा पनि भइसकेको छ।
हजुर।
र यसमा म यो सर्वसाधारणलाई के भन्छु भने यदि तपाईँहरूमध्ये पनि कसैलाई पनि जस्तै कोभिडको सिम्टमहरू छ भने सिम्टोमेटिक त्यसो ऊ छ अथवा रुगा खोकी ज्वरो आइरहने, अब तपाईँ कतिपय मान्छे अहिले पनि सबै टोल टोलमा तपाईँ जबसम्म यो कोभिड चेक गर्दैन तबसम्म यो तथ्याङ्क पुरा बाहिर आएको छैन कि।
हो। आएको छैन, हो।
यो भन्दा अहिले जुन 50,000 छ अबको केही दिनपछि हेर्नु 2-3 लाख पुग्ने मान्छे हुन्छ।
मास ट्रेसिङ हुन सकेको छैन।
यो चाहिँ 2-3 लाख नै पुग्ला भन्ने हाम्रो अनुमान छ।
हो हो।
यदि त्यस्तो छ भने होइन, कसैलाई त्यस्तो छ भने तपाईँ PCR check गर्दाखेरि पोजिटिभै देखाएको छ भने हामी लन्जिभिटी हेल्थ होमले निःशुल्क मेडिसिन प्रावधान तपाईँलाई उपलब्ध गराइन्छौँ र त्यसको लागि हामी त्यत्तिको दिनु मिल्दैनौँ।
हो हो।
तब वडाको सिफारिस लिएर आउनु पऱ्यो, वडाबाट हामीले समन्वय गराउनु पऱ्यो होइन।
हजुर।
तपाईँलाई कोभिड भएको प्रुफ भएको त्यो पेपर हामीलाई चाहियो र वडाको रोबरमा हामी औषधि खुवाउँछौँ।
हजुर।
तपाईँलाई खुवाउन अघि हामी खुवाएर हामी आफै खाएर देखाउँछौँ।
निःशुल्क।
यो हामीसँग सबै लाइसेन्सहरू छ होइन, सबैतिर पास गरेर लाइसेन्स छ र तपाईँको रिपोर्ट हामी हेर्छौँ र अवश्य नै।
हजुर। हजुर। पक्कै पनि, पक्कै पनि। हस् डाक्टर साहब, आजको निर्धारित समय सकिसकेको छ, यहाँले समय दिनुभयो, धन्यवाद।
हजुर तपाईँ धन्यवाद। हजुर तपाईँ हस्।
हजुर।
दर्शकवृन्द, आजको स्वास्थ्य किसानको निर्धारित समय सकिसकेको छ। हामी अर्को साता फेरि पनि उपस्थित हुने नै छौँ। कृषि टेलिभिजन हेर्दै राख्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। नमस्कार।